प्रस्तुत छ विक्रम सम्वत 2082 साल जेठ 24 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबै सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। राम्रो लाग्दैछ भने हजुरहरूले भिडियोलाई सेयर गरिदिएर हामीलाई लाइक कमेन्ट गरेर साथ पनि दिन सक्नुहुन्छ र अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग खण्डमा हामीले कुन समय शुभ छ, आज कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखेका छौँ। अनि हजुरहरूले पञ्चाङ्ग श्रवण गरेर घरमै गङ्गा स्नान गरेको पुण्यफल प्राप्त गर्न सक्नुहुन्छ, जसमा पुण्य धेरै वृद्धि हुन्छ, उनीहरूका विभिन्न अशुभताहरू पनि न्यूनीकरण हुँदै जान्छ। विक्रम सम्वत 2082 साल ज्येष्ठ 24 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 जुन 7 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तसलाथवा एकादशी तिथि आज बिहानको 5:23 सम्म, त्यसपछि द्वादशी। चित्रा नक्षत्र आज बिहानको 10:37 सम्म, त्यसपछि स्वाति। वरियान योग आज दिवा 12:37 सम्म, त्यसपछि परिघ। भद्राकरण आज दिवा 5:23 सम्म, त्यसपछि बब। चन्द्रमा तुला राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा कालो योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वारसुल पूर्व दिशामा, योगिनीको दिशा बिहानको 5:23 सम्म आग्नेय, त्यस पछाडि नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:56 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने महत्त्वपूर्ण दिन, भद्रा बिहानको 5:23 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:37 देखि बिहानको 10:20 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:47 देखि अपराह्नको 3:31 सम्म, कालबेला बिहानको 5:10 देखि बिहानको 6:53 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जल अथवा दाल खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:53 देखि बिहानको 8:37 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:36 देखि मध्याह्नको 12:31 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौं भावमा, कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौं भावमा, मीन राशिमा शनि, चन्द्रमादेखि सातौं भावमा, मेष राशिमा शुक्र, चन्द्रमादेखि आठौं भावमा, वृष राशिमा सूर्य, चन्द्रमादेखि नवौं भावमा, मिथुन राशिमा बृहस्पति अनि बुध, चन्द्रमादेखि दशौं भावमा, कर्कट राशिमा मंगल, चन्द्रमादेखि 11औं भावमा, सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले आज कतै यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ भने दिन राम्रो रहन्छ। आफूले चालेका, हाँकेका, ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। आज सोच्दै नसोचेका कामहरू सम्पादन हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। पराक्रम बढ्न सक्छ, प्रसिद्धि बढ्न सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आफन्तका बीचमा आत्मीयता बढ्न सक्ने खालको समय रहन्छ। आज भावुकता बढ्ने समय हो। जति पनि तपाईहरुले मन पराएका व्यक्तिहरू हुनुहुन्छ उनीहरूलाई मन मुटुमा तपाईहरुले सजाउन सक्नुहुनेछ।
आजको दिनमा पराक्रमी तपाईहरू बन्न सक्ने, अप्ठ्यारा स्थिति परिस्थितिलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले साझेदारी अथवा पार्टनरसिपमा कुनै पनि कामको योजना बनाउनुहुन्छ भने अथवा काममा अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। खास गरी प्रणय सम्बन्ध र रतिरागका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आज आफूले बोलेको कुरा पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। विशेष त पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ, उन्नति प्रगतिका लागि हजुरहरू जागरुक हुन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले घरिघरि एक्लो महसुस गर्न सक्ने खालको समय रहेको छ। आज आफूले आत्तिने काम गर्न हुँदैन। विशेष तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरू धार्मिक क्षेत्रमा रुचि राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। धेरै आशावादी बनिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। विलासी वस्तुहरूको प्रयोग हजुरहरूले गर्न सक्नुहुनेछ। तपाईहरू आज एक्लो बनिरहनु पर्ने खालको समय चाहिँ होइन। धेरै व्यक्तिसँग घुलमिल भएर आफूले काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। विशेष रूपमा आत्मविश्वास तपाईहरूमा जाग्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले धेरै व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले गरेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक र आर्थिक काममा तपाईहरू सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू जति पनि कृषि अथवा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि ठिकै राम्रै समय हो भनेर भन्न मिल्छ। आज तपाईहरूले प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेपछि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको संकेत देखिएको छ। शिक्षा क्षेत्रमा रहने जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनेछ। आज उत्तम भाग्यबल छात्र छात्राका लागि हो भने सिन्दुरे रङको प्रयोग गरे अझ राम्रो हुनेछ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सिन्दुरे रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज काम गर्दै जाँदा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। बन्द व्यापार आदिका क्षेत्रमा विशेष रूपमा खट्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज लक्ष्य प्राप्तितर्फ तपाईहरू उन्मुख रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले सहयोगी आदिबाट साथ र सहयोग प्राप्त गर्ने भएका कारणले गर्दा हजुरहरूलाई केही खुसी मिल्न सक्नेछ।
आज तार्किक क्षमतामा वृद्धि हुन सक्नेछ भने कुनै पनि वाद विवाद आदिबाट टाढा रहने प्रयासमा लाग्नु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूको निर्णय सही हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू जति पनि प्राइभेट क्षेत्रमा काममा सक्रिय हुनुहुन्छ हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। विभिन्न कार्यक्षेत्रमा तपाईहरू सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। सानातिना समस्याहरू भइपरि आए तापनि ती समस्यालाई हल गरिदिन सक्नुहुन्छ भने आज झै झगडा वाद विवाद आदिबाट अलि टाढा रहने प्रयास गर्नुपर्दछ। तर्क वितर्कमा सरिक रहनुपर्ने अवस्था आउन सक्छ। निर्णय तपाईहरूले अरूलाई दिन अलिक गाह्रो पर्छ कि भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। तर अलि सोची विचारिकन बोल्ने प्रयास गर्दा अझ तपाईहरूलाई राम्रो हुनेछ। हुन त कुनै पनि प्रशासनिक क्षेत्रमा अड्किरहेका कामहरूलाई अगाडि बढाउनका लागि आजैको दिनमा योजना बनाउनुहोला र मात्र तपाईहरूलाई पछि राम्रो हुन सक्नेछ। पछि हुने काममा आजै तपाईहरू सक्रिय रहनु राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको सम्पत्ति आदिलाई सही सदुपयोग गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ अनि मात्र हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज सबैलाई विश्वास गर्ने प्रयास तपाईहरूले गर्नुपर्छ। आज कम्ती बोल्ने, धेरै काम गर्ने, यो तपाईहरूले विश्वास गरेर अगाडि बढ्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। विशेष प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध राम्रो हुन सक्छ, तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरू क्षेत्रगत हिसाबमा कुरा गर्दा शिक्षा क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ। जस्तै तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज रोजगारका क्षेत्रमा सक्रियता तपाईहरूको रहन सक्छ। त्यसै क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत पनि रहेको हो। राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्नेछ भने सामाजिक प्रभाव पनि तपाईहरूमा रहन सक्नेछ। तपाईहरू प्रभाव क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल पनि रहन्छ। जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जानेछ। आज शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज धन प्राप्तिका लागि निकै मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले व्यावहारिक बन्नुपर्ने खालको समय हो। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा केही उल्झन आए तापनि त्यसलाई मिलाउँदै जान सक्नुहुनेछ। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले तपाईहरूलाई राम्रो हुन सक्छ। सृजनात्मक काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज एउटै कुरालाई लिएर ज्यादा घोरिरहनु राम्रो हुँदैन। आफूले पहिलेदेखि गर्न नसकेका अथवा गर्न भ्याएका काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। भोग विलासतर्फ हजुरहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ भने आज घरिघरि विरक्तिका भावनाहरू जागृत हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। चिन्तनमूलक काममा तपाईहरूले ध्यान दिनुपर्छ। आज एउटै काममा ज्यादा तपाईहरू खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तु आदिको सही सदुपयोग गर्ने प्रयासमा लाग्नुपर्नेछ। तपाईहरूले असहज होइन सहज तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। आफूले हँसिलो खुसिलो बनेर काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरू आज अरूका लागि केही आत्मीय बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तु आदिको सुरक्षा गर्नै पर्छ, यो कुरामा ध्यान दिनुहोला। आज भौतिक कुनै पनि चिजवस्तु आदि प्राप्ति गर्दै हुनुहुन्छ भने त्यसको चाहिँ जस्तै कुनै चिजवस्तुहरू किन्दै हुनुहुन्छ, कुनै चिजवस्तुहरू खरिद गर्नका लागि जाँदै गर्दाखेरि चाहिँ शुभ समय बनाउनुहोला अनि राम्रो हुन्छ। आजको दिनमा उपहार चिट्ठा आदि प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। भौतिक आज कुनै पनि चिजमा तपाईहरुको ध्यान जाने, जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि बाहिरी विषयमा ज्यादा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको संकेत देखिन्छ। मानसिक तनावहरू आज बिस्तारै बिस्तारै हट्दै जान्छ भने तपाईहरुको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुपर्छ अनि मात्र हजुरहरूका लागि राम्रो हुन सक्नेछ। गृहिणी वर्गका लागि घरायसी कामधन्दा आदिमा विशेष ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिको अन्त्य गर्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति पनि कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि रहन्छ। वैदेशिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूका लागि राम्रो हुन सक्छ। तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल देखिन्छ। निलो रङको प्रयोग गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। पूर्व दिशातिरबाट आफूले काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। आज आफू धैर्यवान बन्नु अझ तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरू जति पनि घरायसी काममा हुनुहुन्छ सबैलाई समेटेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रह।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कुनै पनि काम गर्नु पूर्व पहिले नै योजना बनाएर अघि बढ्नुहोला, होइन भने आफूलाई कतै अप्ठ्यारो पर्न सक्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। घरिघरि मनमा शङ्का उपशङ्का ज्यादा तपाईहरूमा हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज गोपनीयतामा विशेष ध्यान दिनुहोला, गोपनीयता भङ्ग हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूको बिग्रन लागेको कामलाई सपार्नका लागि पनि निकै आफू लागि पर्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। अप्ठ्यारा बाधा व्यवधान आदिलाई पन्साउँदै तपाईहरू काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। महत्वाकांक्षी योजना हात लगाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज धेरै ठुल्ठुलो धनराशि आदिको प्रयोग गर्दै हुनुहुन्छ भने निकै सचेत र सतर्क रहनुपर्छ है भन्ने खालको संकेत पनि देखिएको छ। आज मनलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। घरिघरि डर त्रास आदि तपाईहरूमा ज्यादा रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज एउटै कुरालाई ज्यादा सोचिरहनु, ज्यादा चिन्तित बनिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूको आपसी सम्बन्ध कतै धुमिल हुन सक्छ कि घर परिवार नाता गोता इष्टमित्र आदिसँग तपाईहरूले आफ्ना कुराहरू राख्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज योजनाबद्ध तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। चोटपटकको सम्भावना हजुरहरूका लागि रहनेछ। आज तपाईहरूले आफ्ना प्रतिस्पर्धी आदिलाई विशेष बुझ्ने प्रयास गर्नुपर्छ। हरेक ठाउँमा ज्यादा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईले पहिलेदेखि नचाहेको अथवा पहिलेदेखि गर्न नसकेका त्यस्ता काम धन्दा आदिमा पनि सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि रहेको हो। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। तर बेलुकातिर भने कतै झैझगडा आरोप प्रत्यारोपका स्थितिहरू पनि रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै खानपानमा पनि सुधार गर्नुपर्छ। खानपानमा सुधार भएन भने हजुरहरूले भने जस्तो अलि हुँदैन भन्ने यस्तो प्रकारको संकेत पनि रहन्छ। सामाजिक क्षेत्रमा तपाईहरूले दिलचस्पी राख्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष लाभदायक समय रहन्छ। जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ भने आफूले कर्म गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। वैदेशिक प्रभाव हजुरहरूमा रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। प्रवास क्षेत्रमा बसेर काममा सक्रिय भइरहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ कतै कमी कमजोरीहरू तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत देखिएको छ। भन्दा व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्नेछ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा समझदारी कुनै पनि काममा तपाईहरूले गर्नै पर्ने हुन्छ। समझदारीले कामहरू बनाउन सक्नुहुनेछ। विशेषतः पारिवारिक विभिन्न असमझदारीहरू बढ्यो भने चाहिँ अप्ठ्यारो हुन सक्छ, त्यसैले यो कुरालाई ध्यान दिनुहोला। आज समाजमा साख बनाउने उपयुक्त समय हजुरहरूका लागि रहन्छ। सामाजिक र धार्मिक क्षेत्रमा तपाईहरू कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। परोपकारका क्षेत्रमा समय र धन खर्च हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। कुनै पनि सामाजिक काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुनेछ। आज आफूले जानेका काममा सक्रिय भइरहँदा लाभ मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति हजुरहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको संकेत देखिएको हो। विगतमा भएका राम्रा क्रियाकलापहरूको स्मरण हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज सामाजिक प्रतिष्ठा, सामाजिक मर्यादाप्रति हजुरहरूको झुकाव रहन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले भाइ बहिनीका तर्फबाट खुसीका केही खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज अनुकूल वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। काम गर्दै जाँदाखेरि विभिन्न अप्ठ्यारा स्थितिहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज परोपकारी तपाईहरूमा विचार आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। अरूको उद्धारार्थ हजुरहरू खट्नु पर्नेछ भने स्वास्थ्यमा देखिएका विविध समस्यामा सुधार आउन सक्ने संकेत देखिएको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्नेछ। आज तपाईहरूले नबनेका कामलाई पनि बनाउने प्रयासमा लाग्नुपर्नेछ। आज कष्टमय कुनै पनि कामबाट तपाईहरू फुर्सद पाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले घरायसी काम धन्दा आदिमा विशेष सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफन्त, इष्टमित्र आदिका काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुहुन्छ भनेदेखि राम्रो हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरू जति पनि धार्मिक क्षेत्रमा हुनुहुन्छ अथवा आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूलाई केही खुसी मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आफ्नो देश, ठाउँ, काल, समय अनुसार अध्ययनमा अगाडि बढ्ने महानुभावहरूका लागि कुरा गर्दा उत्तम भाग्यबल तपाईहरूका लागि राम्रो देखिएको छ। आज निलो रङको प्रयोग गर्नु तपाईहरूका लागि पनि राम्रो हुनु हो। आज आत्तिनु हुँदैन, धैर्यवान बन्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। शनिबार पनि रहेको छ। तपाईहरूले आर्थिक हिसाबले दिन बलियो बनाउन सक्नुहुनेछ। काहीँ आर्थिक समस्या परिरहेको थियो, तनावमा हुनुहुन्थ्यो भने बिस्तार बिस्तार त्यो तनावबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आज सही ठाउँमा आफूले सही कुरा बोल्ने प्रयासमा लाग्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। बाणी र व्यवहारप्रति तपाईहरूले सकारात्मक जनाउनुपर्छ अथवा सकारात्मकता त्यहाँ देखाउनुपर्छ भन्ने खालको संकेत देखिएको छ। विपरीत लिङ्गीप्रति केही आकर्षण तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो।
आज धातुको कारोबारबाट थोर बहुत तपाईहरुलाई केही लाभ मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। भौतिक सम्पत्तिको जोहो हुन सक्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज भौतिक साधनहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज आफूले सही ठाउँमा बोल्न सक्नुहुन्छ, सही ठाउँमा आफूले व्यवहार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ। आफ्नै वरिपरि भएका आफन्त इष्टमित्र आदिलाई खुसी दिने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। स्वादिष्ट भोजन ग्रहण गर्ने समय हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। आज आफूले जस्तै कुनै पनि चिजवस्तुहरू किन्न जाँदै हुनुहुन्छ, नयाँ चिजवस्तु हो भने त्यहाँ चाहिँ निकै सचेत रहनुहोला। आफू महँगोमा पर्न सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज तपाईहरू अलि धैर्यवान बन्नुपर्नेछ भनेपछि तपाईहरू जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगारका क्षेत्रमा हुनुहुन्छ, चाहे प्राइभेट होस् चाहे सरकारी होस्, तपाईहरू अलि बढी ज्यादा जिम्मेवारी बनेर अगाडि बढ्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि लाभयुक्त समय हो भनेर भन्न मिल्छ। तपाईहरू जति पनि शैक्षिक क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, आज हजुरहरूले आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक अथवा राजनैतिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज आफूले सही ठाउँमा काममा अगाडि बढ्न सक्नुहुनेछ। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा पहिलेदेखि रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि उत्तम भाग्यबल रहेको छ। आजको दिनमा तपाईहरूले शत्रुहरूबाट अलिक टाढा रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। जति तपाईहरू धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि रहन्छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा जस्तै कुनै पनि नयाँ व्यक्तिहरूसँग चिनजान गर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव कुल देवता कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूलाई सहयोगीहरूले साथ दिन सक्छन्, सहयोग गर्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। तपाईहरूका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। कुनै पनि लाभदायक वस्तु आदिको किनमेल हुन सक्ने, केही कारोबार तपाईहरूले गर्न सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज तपाईहरूले आफन्त, इष्ट मित्र आदिसँग घुलमिल हुन सक्ने खालको संकेत देखिएको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ।
मित्रवर्ग, इष्टमित्र आदिबाट तपाईहरूलाई केही साथ सहयोग प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा लाभदायक परिणाम प्राप्त हुने कुनै पनि कार्यक्षेत्रमा सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले इच्छा गरेका ठाउँमा जान सक्ने, इच्छा गरेको कुरा आफूले प्राप्त गर्न सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा आफूभन्दा अलि टाढा रहेका कोही इष्टमित्र आदिको ज्यादा याद तपाईहरूलाई आउन सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले घरायसी प्रयोजनका कुनै पनि चिजवस्तु आदिको किनमेल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भने लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। आज राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले बनाएको योजनालाई सही तरिकाले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूको शरीरमा उत्साह र स्फूर्तिपनामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। आफूले जस्तै घरायसी कामधन्दा आदिमा पनि सक्रिय रहन सक्नुहुन्छ। घरायसी कामधन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा जस्तै तपाईहरू आफू घरभन्दा अलि टाढा हुनुहुन्छ भने पनि ज्यादा घरको याद आउन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू व्यापारी हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, व्यापार क्षेत्रमा हुनुहुन्छ भने आफूले प्रयास गरिरहँदा, मेहनत गरिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने रोजगार क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। जति पनि हजुरहरू माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ अथवा प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूले अभिभावक वर्गको आशीर्वाद लिनु राम्रो हुनेछ। सामाजिक मर्यादा तपाईहरूमा रहन सक्छ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा हजुरहरूले विशेष लाभ लिन सक्नुहुनेछ। गृहिणी वर्गका लागि पनि राम्रो समय रहन्छ। तपाईहरू जति पनि छात्र छात्रा हुनुहुन्छ, आफ्नो देशकाल समय परिस्थिति अनुसार ठाउँ अनुसार तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा न्यून पारिश्रमिकमा तपाईहरूले चित्त बुझाउनु पर्ने अवस्था आउन सक्नेछ। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। विशेष तपाईहरूले समय आफ्नो पक्षमा पूर्ण नभएका कारणले गर्दा बोल्दा, हिँड्दा, खाँदा निकै होस पुर्याउनुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। आफूले भने जस्तै हुन चाहिँ अलि गाह्रो पर्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले खर्च बर्चमा आज निकै कन्ट्रोल गर्नुपर्छ, खर्च बर्चमा नियन्त्रण गर्नुपर्छ अनि मात्र राम्रो हुन सक्नेछ। धार्मिक सामाजिक क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिएको छ।
आज तपाईहरुले भविष्य सुधार गर्नका लागि बेलैमा काममा सक्रिय रहनुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन सक्छ। खुसी र विलासितापूर्ण जीवन व्यतीत गर्न तपाईहरुको मन लालायित हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज अभिभावक वर्ग अथवा अग्रज व्यक्तिहरूबाट शुभ आशीर्वाद लिनुभयो भनेदेखि हजुरहरूका लागि राम्रो हुन सक्नेछ। हुन त घरिघरि सम्बन्धमा तिक्तता हुन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। आज मनोरञ्जन र घुमघाममा तपाईहरुको ध्यान ज्यादा रहन सक्छ, जस कारणले गर्दा तपाईहरुले ज्यादा खर्च गर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत देखिन्छ। प्रशासनिक विभिन्न झै झमेला, आरोप प्रत्यारोप आदिमा तपाईहरु पर्नुपर्ने अवस्था आउन सक्नेछ। आज त्यसैले झैझगडा आदिबाट अलि टाढा रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहेको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु तपाईहरुका लागि राम्रो हुन सक्नेछ। आजको दिनमा आफन्त, इष्ट मित्र, साथी भाइ आदिसँग तपाईहरुले ठिक्क चाहिँदो मात्र बोल्ने प्रयास गर्नुहोला। छिटो छिटो आफूले अरूले के भन्दैछन् त्यो कुरा नसुनिकन बोल्दाखेरि चाहिँ अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले आफूले जस्तै कतै घर बाहिर रहेर काम गर्दै हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ वैदेशिक क्षेत्रमा रहनेहरूका लागि चाहिँ त्यहाँबाट केही हदसम्म लाभ मिल्न सक्छ भन्ने यस्तो प्रकारको संकेत हजुरहरूका लागि रहन्छ। आज सावधानीपूर्वक आफू काममा अगाडि बढ्नुहोला। सवारी साधन आदिको प्रयोगमा निकै होस पुर्याउनुपर्छ। आज धारिला हात हतियार आदिको प्रयोगमा पनि निकै सचेत र सतर्क रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै खानपानमा पनि सुधार गर्नुपर्छ, होइन भने फेरि त्यसैले तपाईहरुलाई असर गर्न सक्छ। चिल्लो पिरो यस्ता चिजहरूले छिटो तपाईहरुलाई असर गर्न सक्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा विशेष सक्रिय रहनुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज आत्तिन हुँदैन, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुनेछ। र जति पनि हजुरहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले अलि बढी ज्यादा अध्ययनमा जोड दिनुहोला, अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ। आज तपाईहरूमा हुन त घरिघरि भुलक्कड बानी रहन्छ, अल्छीपनामा ज्यादा वृद्धि हुन्छ छात्र छात्रामा भन्ने यस्तो प्रकारको संकेत हो। आफू जसरी हुन्छ लागि परेर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अरूको उन्नति प्रगतिका लागि आफू काममा खट्टिनुपर्छ भन्ने खालको संकेत हो र काम गर्दै जाँदा हजुरहरूलाई नराम्रो हुने खालको समय होइन। आज तपाईहरूले आँटेका हाँकेका ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा आफूले अलि धैर्यवान बन्नुपर्छ, सतर्क बन्नुपर्छ, अनि मात्र लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले परिणाममुखी काम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। खनिज पदार्थ आदिको प्रयोग मार्फत यथेष्ट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि देखिन्छ। आज आम्दानीका विभिन्न स्रोतहरू हजुरहरूले पहिल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूका अड्किएका, पहिलेदेखि गर्न नभ्याएका काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। साथीभाइ इष्टमित्र आदिबाट तपाईहरूलाई साथ र सहयोग प्राप्त हुन सक्छ। तपाईहरूले निरन्तर काममा खटिरहनु राम्रो हुन सक्नेछ। आज पहिलेदेखि जस्तै तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा खटिरहँदाखेरि काहीँ बाधा व्यवधान र अप्ठ्यारो परिरहेको छ भनेदेखि तपाईहरूले त्यस्ता अप्ठ्यारा स्थितिहरूलाई सुधार गर्नका लागि बेलैमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि रहेको हो। आज कार्यक्षेत्रमा निरन्तरता दिनका लागि हजुरहरू सक्रिय भइरहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। जे काम गर्दाखेरि पनि ज्यादा दिमाग ख्याउनुपर्छ, बलभन्दा बुद्धिको प्रयोगले हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने खालको संकेत पनि देखिएको छ। आज यथेष्ट परिणाममुखी काममा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने, केही सरसामग्रीहरू जोड्न सक्ने, दैनिक उपभोग्य चिजवस्तु आदि तपाईहरूले जोड्न सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज आफूले जस्तै कुनै पनि काममा घरायसी काममा खट्दै हुनुहुन्छ भने पनि गृहिणी वर्गले लाभ लिन सक्नुहुन्छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जस्तै चाहिँ स्वास्थ्यमा अलिकति खराब भइरहेको थियो पहिलेदेखि अथवा स्वास्थ्य बिग्रिरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ भने प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन, एक अर्कालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा रोजगार क्षेत्रमा हुनुहुन्छ, अलि बढी ज्यादा आफूले मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। दैनिक बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले लाभ लिने खालको समय आज पनि रहन्छ। त्यसैले कतै लगानी गर्दै हुनुहुन्छ भने पनि दिन नराम्रो छैन, कतै केही गर्नुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। रोजगारका क्षेत्रमा विशेष रूपमा खट्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरूमा सही एनर्जी आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। पश्चिम दिशातिरबाट विशेष काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आज तपाईहरूले पश्चिम दिशातिर फर्केर कुनै पनि दैनिक कामबाट लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। चाहे आफू शरीरले होस् चाहे दिमागले होस्, तपाईहरू व्यस्त रहनुपर्ने, जस्तै दिमागमा ज्यादा कुराहरू खेल्न सक्ने तर सकारात्मक चिन्तन तपाईहरूको रहन सक्नेछ। कुरा ज्यादा खेले तापनि आज सामाजिक सम्बन्ध समेत तपाईहरूको सुदृढ रहन सक्नेछ भने कर्म क्षेत्रमा तपाईहरू व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। आज आफ्नो वा जीवनसाथीको कार्यक्षेत्रका विभिन्न समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। पौष्टिक आहारमा विशेष ध्यान दिनु हजुरहरूका लागि राम्रो हुन सक्नेछ। श्रममूलक काममा समय तपाईहरूले लगाउनुपर्छ भन्ने खालको संकेत देखिएको छ। मान्यजन आदिको सद्भाव तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आत्मबल, मान, सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज मान्यजन र अभिभावक वर्गका इच्छा पूर्तिका लागि हजुरहरूले समय दिनुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आफू पूर्ण कमजोर बन्ने होइन, अलि बढी ज्यादा मेहनत गरेर अगाडि बढ्नुहोला। तपाईहरू जति पनि दम्पतिका बीचमा भइरहेका समस्याहरू छन् यसलाई हल गर्न सक्नुहुन्छ, यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू कार्यक्षेत्रमा व्यस्त रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले हरेक ठाउँमा काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। हजुरहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। स्थानान्तरणको समय तपाईहरूका लागि रहेको हो। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आज आहार विहारमा विशेष तपाईहरूले अगाडि बढ्न सक्नुहुन्छ अथवा आहार विहारमा सतर्कता अपनाउन सक्नुहुन्छ, जस कारणले गर्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि रहन्छ। आजको दिनमा तपाईहरूले ज्यादा मन खिन्न बनाइरहनु राम्रो हुँदैन। आफू विशेष कार्यक्षेत्रमा संलग्न रहनु राम्रो हुन सक्नेछ। हरियो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्नुहुन्छ भन्ने यस्तो संकेत देखिन्छ। तपाईहरू जति पनि कार्यक्षेत्रमा जस्तै कृषि अथवा पशुपालनका क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहेको हो। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा तपाईहरूले चासो राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू गृहिणी वर्गका लागि विशेष लाभयुक्त समय हो भने शिक्षा क्षेत्रमा रहने, शैक्षिक क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। नातिन होला धैर्यवान भन्दा छात्र छात्रालाई राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। समयमा तपाईहरूले काम फत्ते गर्नका लागि बेलैमा काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको हो। आज मान्यजन आदिको आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आके ताकेका काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सकिन्छ। आजको दिनमा तपाईहरूले जस्तै व्यस्त भएका व्यक्तिहरूले पनि कुनै पनि काममा आउन सक्नुहुन्छ अथवा खट्न सक्नुहुनेछ। साथीभाइ इष्टमित्र आदिसँग भेटघाट गर्न सक्नुहुन्छ व्यस्त समयलाई छुट्याएर भन्ने खालको संकेत देखिएको हो। घुमघाम आदिका लागि तपाईहरूको रुचि ज्यादा रहन सक्नेछ। तपाईहरूले आज आफूले खाने खानपानमा पनि सुधार ल्याउन सक्ने अथवा खानपानले पनि हजुरहरूलाई सही एनर्जी दिन सक्छ भन्ने खालको संकेत देखिएको हो। पहिलेदेखि आके ताकेका काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। आफूले चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले परोपकारका क्षेत्रमा अलि बढी ज्यादा चासो दिन सक्नुहुनेछ। अरूको उद्धारार्थ, अरूको हितार्थ तपाईहरू काममा खट्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले अनुकूल काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। भाइ बहिनी, इष्ट मित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। हाकिम, माता पिता अथवा अग्रज व्यक्तिहरूका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूको मन पनि हर्षित हुँदै जान्छ। विशेष रूपमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले समाजमा आफू स्थापित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले उच्च सम्मान प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि क्षेत्रमा नेतृत्व लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको मन रमाउन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज नहौसिनु होला। आज ज्यादा रौसिनु हौसिनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आज जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कारक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि आजको समय नराम्रो होइन। मिष्टान्न भोजन आदि प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिको अन्त्य हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको हो। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू लागि परिरहँदा लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि विशेष लाभ मिल्न सक्छ भन्ने खालको संकेत देखिएको छ। आज रोजगार क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले अलि आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। दम्पति बीचमा भइरहेका समस्या आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हुन त सासाना कुरामा चिडचिडेपनामा वृद्धि हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा हजुरहरू पर्न सक्नुहुन्छ। अब यसो भन्दै गर्दा आत्तिने होइन, तपाईहरूले आफूले के गर्दा ठिक हुन्छ त्यो कुरामा चाहिँ ध्यान दिनु राम्रो हुनेछ। सन्तति पक्षका समस्यालाई हजुरहरूले हल गर्दिन अगाडि बढिरहँदा झन समस्या थपिन सक्छ कि भन्ने खालको संकेत देखिएको छ। आज सोच सकारात्मक बनाउनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा पुरानै काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरू आफ्ना दैनिक काम धन्दा आदिमा नै सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। आफूले कुनै न कुनै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने निकै होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। कसैको आजको दिनमा साक्षी अथवा जवानी बस्नु हजुरहरूका लागि राम्रो हुँदैन। तपाईहरू कसैको साक्षी अथवा जवानी बस्दै हुनुहुन्छ भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ, यो कुरामा ध्यान दिनुहोला। तपाईहरूको दिन अलिक कमजोर भएका कारणले गर्दा विभिन्न स्वास्थ्यमा पनि गडबडी आउन सक्छ, कार्यक्षेत्रमा पनि केही गडबडी आउन सक्छ। यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले सही ठाउँमा आफ्ना कुराहरू राख्नु राम्रो हुनेछ। ठिक्क बोल्नुहोला। आज बोल्दै गर्दा बोलीको नकारात्मक अर्थ अरूले लगाइदिन सक्छन् कि भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले विभिन्न समाचारहरू, अशुभ समाचारहरू, अशुभ खबरहरू सुन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। परिश्रम गर्नुपर्छ ज्यादा, आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था देखिन्छ भने तपाईहरू अलिक ठुल्ठुलो काममा अगाडि बढ्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूसँग आज घुलमिल भएर घर सल्लाह गरेर अगाडि बढ्दाखेरि पनि तपाईहरूलाई घाटा हुँदैन। विशेष रूपमा तपाईहरू दम्पति बीचमा भइरहेका कुनै पनि खटपट आदिमा तपाईहरूले ज्यादा चिन्ता लिनुहुन्छ कि भन्ने खालको सङ्केत देखिएको छ। आज कम्ती बोल्ने, आज तपाईहरूले काम गर्दै जाँदा विशेष ज्यादा सक्रिय रहने अनि मात्र हजुरहरूका लागि राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा अलि रुचि देखाउनु भयो भनेदेखि केही हदसम्म राम्रो होला कि भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका शत्रुहरू ज्यादा लाग्न सक्छन्, तपाईहरूलाई केही अप्ठ्यारो पर्न सक्छ कि भन्ने खालको यस्तो प्रकारको सङ्केत देखिन्छ। सामाजिक क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा सामाजिक क्षेत्रमा पनि कता कता अप्ठ्यारा स्थितिहरू तपाईहरूमा रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले पनि शत्रुहरूबाट बच्ने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिको अन्त्यका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ भन्ने खालको सङ्केत पनि रहेको हो। तपाईहरू जति पनि रोजगारका क्षेत्रमा हुनुहुन्छ अलि बढी ज्यादा सक्रिय रहनुपर्छ कामधन्दा आदिमा भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आज नआत्तिनुहोला, जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।